आउँदो दिनमा ओ बगान यो भेगमा डल्लै बन्छ। त्यसकारण यहाँ 10 जनालाई मैले भन्दैछु, बालासनको त्यहाँ एउटा ब्रिज बनिनुपर्छ, इन्टेकमा बनिनुपर्छ, या तल तुङसुङमा बनिनुपर्छ। माथिल्लो बाटो हिलकाट रोड हो भने यो मुनि बाटो भिलेज हाइवे, रुरल हाइवे हाम्रो कल्पना हो। यो बन्द बगानहरू कसरी चाहिँ हाम्रो मानिसहरू, हाम्रो भाइ बहिनीहरू हरेक गाउँमा यही कथा छ। हरेक गाउँमा कहाँ छ? दिल्ली, बेङ्गलोर, सिलगढी, पोछा लाउँदै गरेको, वेटर काम गर्दै गरेको, भाँडा धुँदै गरेको, यस्तै छ हाम्रो व्यथा। यो व्यथाबाट कहिले चाहिँ निकास हुने, यो हो तपाईँ र मेरो रिस्पोन्सिबिलिटी। अनि सङ्गठन बिना हुँदैन रहेछ। हाम्रो पार्टी चलाउँदा मैले यहाँ दाजुहरूलाई देखेँ, हाम्रो पार्टी संलग्नै थियो। त्यति बेला हामीले सङ्गठनलाई ध्यान दिएनौँ। एउटा हाम्रो ठुलो गल्ती, सङ्गठनलाई ध्यान दिएन। आजको दिनमा मैले जुन चाहिँ यो सपनाको कुरा गर्दैछु, यो भिजनको कुरा गर्दैछु, गोर्खा जातिको माटो बाटो, स्वास्थ्य, शिक्षा, कमान, सिङ्कोना, फरेस्ट भिलेज, युवाहरूको भविष्य, यो सबै चिज चाहिँ केसँग जोडेको छ भन्दाखेरि सङ्गठन। सङ्गठन छैन भने यो सपना अधुरो रहन्छ। पोलिटिक्समा म्यान्डेट भन्ने इम्पोर्टेन्ट हो। म्यान्डेट छैन भने हामी के होइन। म्यान्डेट छैन भने पनि हाम्रो सिपालु सिपालु भाइहरू छ, यहीँ यो भेगमै छ, बालासनको तलतिर दामी बोल्छ, अरे कति राम्रो, तर त्यो कम्प्युटरको अगाडि बोलेर म्यान्डेट बिना एक्लै छ भने कुनै सरकारले टेवा दिँदैन। म्यान्डेट भनेको हाम्रो जातिको निकासको लागि यो आइजिजिएफलाई चाहिरहेको छ म्यान्डेट। त्यसकारण आउने दिनमा हामी पोलिटिकल पार्टी हो, हामी जातिलाई विकास गर्ने, यो माटोलाई सुरक्षित राख्ने, यो बाटोहरूको अवस्थाहरू बनाउने भनेपछि म्यान्डेट इम्पोर्टेन्ट हो। बुथमा लास्टमा गएर हाम्रो पार्टीमा हुँदाखेरि लास्टमा जाँदाखेरि त्यहाँ एकजना दुईजना मात्रै बुथमा आउँथ्यो। आइजिजिएफको हरेक बुथमा 25-30 मिनिमम हुनुपर्छ यो आउँदो इलेक्सनमा। आउँदो इलेक्सनमा मैले इलेक्सनको कुरा गर्यो भनेर तपाईँले ए ऊ त सिट पछि राल चुहाएको होइन, चाहेन त्यो सिट उठ्दैन अझ एडवर्ड्स त्यहाँ। तर के इम्पोर्टेन्ट हो जातिको निम्तिको लागि यो बाटो र माटो अगाडि बढाउनु पर्छ भने हामी कुनै इलेक्सन हार्नु हुँदैन। अन्तमा जनताले मन बनाइसकेको छ, मन बनाइसकेको छ। यो जुन चाहिँ कुशासन, यो भ्रष्टाचार, यो बेङ्गलको एजेन्टहरू भएर पहाडहरू घुमिरहेको छ, जमिनहरू कहाँ बिक्री गर्ने, कुन चाहिँ नयाँ मालिक लाएर कुन चाहिँ कमानमा कटिङ खाने, त्यो सोच भएको नेतृत्वलाई जडैबाट उखाल्ने तय गरेको छ। तर आजदेखि उपरान्त तपाईँहरू सङ्गठनमा चाहिँ ध्यान दिनुपर्छ। जीपीदेखि लिएर बुथ कमिटीदेखि लिएर ब्लकदेखि लिएर पञ्चायत एरियादेखि लिएर सबैमा आइजिजिएफ कडा भएर बस्नुपर्छ। कमानमा होस्, सबैमा युनियन हुनुपर्छ। हामी 220को जीवन हाम्रो मान्छेले बिताउनु हुँदैन भन्यो भने हरेक बगानमा हाम्रो युनियन हुनुपर्छ। जुन चाहिँ युनियनले 1 किलो चियापत्ती पनि त्यो म्यानेजरकोबाट घर लाँदैन, तर हाम्रो श्रमिकहरूको निम्तिको लागि चाहिँ खुब हुने युनियनहरू खडा गर्नुपर्छ। आजदेखि उपरान्त यो रिस्पोन्सिबिलिटी लिएर घर जानुहोस्। हामीले अनि यहाँ नेतृत्वले जे जे भनेको यो मनमा राखेर तपाईँहरूले बुझ्नुहोस्। अब पनि हामी यो परिवार हामी विफल भयो भने गोर्खा जाति विफल हुन्छ। अझै 5 साल उहाँको सोच विचारमा, उहाँको भिजनमा पहाड रहनुपर्छ, गोर्खा जाति रहनुपर्छ। तपाईले चुनेको नेता कुनै ठुलो मन्त्री आउँदाखेरि करसङको त्यहाँ जोकर जस्तो उसलाई welcome welcome गर्नु चाहिँ निक्लिनु पर्छ, तर तपाईहरूको एउटा कुरा पनि राख्ने आँट हुँदैन। यस्तै खाले जीवन फेरि नबिताउ भन्दै आइजिजिएफलाई बलियो गर्दै यही हो मेरो तपाईहरूलाई मेरो चाहना, भन्ने चाहना। अनि म उहाँहरूलाई भन्नु चाहन्छु, तपाईहरूलाई मायै छ, तर कहिले पनि नसोच्नुहोस् यो 2017को जस्तो पहाडको गोर्खा जाति भनेर कहिले पनि नसोच्नुहोस्। यो 86को पनि गोर्खा जाति होइन। 86को नेतृत्व गर्नु आज मिल्दैन। 86देखि यता 2007को जुन चाहिँ सोच विचारले हाम्रो मानिसहरूलाई जुन चाहिँ नेतृत्व दियो त्यो पनि काम लाग्दैन। 40 साल भयो। आजको दिनमा पहिलाको जस्तो उठाइदे भत्काइदे धम्की चल्दैन नि। त्यस कारण त साह्रो परिरहेछ त। फोन निकाल्छ, लाइभ गरेर हेर्नुहोस् त, ऊ दाजुले न्यु खोज्दैछ है, ऊ नेताले तुरी गयो त, भागा र भाग, भागा र भाग। आजको दिनमा टेक्नोलोजीले, सोसियल मिडियाले आजको दिनमा डेमोक्रेसी, शान्ति फर्काइरहेछ। फेसबुकले नेताहरूले आज काम बिगार्नु सक्दैन, तर फेरि एकजना ठुलो नेताले चाहिँ भन्छ मैले डेमोक्रेसी फर्काएको, मैले शान्ति ल्याएको भनेर। उसले चाहिँ फेसबुक उसले इन्भेन्ट गरेको हो, इन्स्टाग्राम उसले बनाएको हो, अनि कसरी चाहिँ उसले शान्ति ल्यायो? अशान्ति गर्नु खोज्छ, निक्लिहाल्छ, ऊ त्यहाँ लङभ्यूमा निक्लिएको जस्तो।